Hello and good morning everyone, आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ न्यू डे न्यू भ्लग है। अनि धेरै भयो त्यो भ्लग दिन नपाएको। अनि आज विजय दशमीको उपलक्ष्यमा यसो भ्लग बनाऊँ भनेर है। अनि विजय दशमीको सबैजनालाई शुभकामना। अनि त्यही हो, आजको दिन पनि खासै राम्रो चाहिँ छैन, पानी परिराखेको छ है। दिन पनि त्यति राम्रो भएको छैन, कुहिरो लाएर डुम्म भएको छ। माछापुच्छ्रे पनि त्यतिकै खुलेको छैन। अब 2-4 दिनपछि खोमे पनि गइन्छ होला चट्ट बारामा होइन। माछापुच्छ्रेको दिन त यस्तो छ, गुम्मा छ, माछापुच्छ्रे पनि खासै खुलेको छैन है। अहिले चाहिँ रेडी भएर अवस्था है, रेडी भएर बसिएको। 11:53मा भनेको रहेछ टिका चाहिँ। अहिले चाहिँ लगभग भनेको 11:30 भइरहेको छ है। अब लगभग भनेको त्यही 20-25 मिनट छ। त्यो 20-25 मिनटमा चट्ट अब रमाइलो गर्नुपर्छ होइन। अहिले मैले अघि नै भनिसकेँ, दसैँको सबैजनालाई अहिले पनि वान्स मोर है, दसैँको सबैजनालाई शुभकामना। अब चट्ट अब घरको फ्यामिलीसँग टिका लगाऊँ, अनि त्यसपछि मामा घरतिर जानुपर्ने हुन्छ है। अनि पोखरातिर पनि जानुपर्ने हुन्छ। दिन पनि पानी पर्ला जस्तै भएको छ दिन पनि है। फुच्चेहरू पुरा दसैँको माहौलमा चङ्गा उडाइरहेको छ। फुच्चेहरू चाहिँ चट्ट बारेमा चङ्गा उडाउँदैछ होइन। त्यही हो, अलिकति भनेको चाहिँ लगभग भनेको दसैँको बेलामा त घाम ट गरेर लगाइदियो भने होइन एकदम रमाइलो हुन्थ्यो के अरे। अब घाम लगाएको त छैन, जस पहिला पहिला त घाम लाएर ट घाम लाएर होइन चट्ट हुन्थ्यो के अरे। अहिले त दिन पनि पानी पर्ला जस्तो भएको छ, तैपनि ठिकै छ। अब दसैँ दसैँ होइन, रमाइलो त गर्नै पर्यो, दिन जस्तै भयो पनि होइन। अब त्यही हो, अब यता घरमा फ्यामिलीसँग टिका लाउँछ, अनि त्यसपछि उता मामा घर जाउँला है त। ल अब चाहिँ हाम्रो घरको टिका सुरु हुँदैछ। च्यट्ट बारामा दाइ पनि आइपुगेको छ, च्यट्ट ढाका डोबी ढल्काएर।
आज दसैँ होइन, दसैँको धेरै धेरै शुभकामना तपाईँहरूलाई पनि होइन।
आज दसैँको बेलामा चट्ट
अब मेरो भाउजू आउनु पाएन, भाउजूलाई पनि एउटा दसैँको धेरै धेरै शुभकामना है।
भाउजू आउन पाएन, शुभकामना होइन।
ल अब दसैँ सुरु गर्दैछौँ हामी पनि, हाम्रो परिवार, मेरो बाबा, मेरो आमा। आफ्टर लङ टाइम पछि, लगभग 8 वर्षपछि आज बा आमासँग म दसैँको टिका लाउँदैछु है। ल
चट्ट आमाले धुप बालेर अब सेवामा गाडेर चट्ट बाबाले टिका लाएर सुरु हुँदैछ। अनि म चाहिँ यहाँ छु क्यामराम्यान, दिदी भाउजू अनि भेना चाहिँ मिस भयो।
ए हो त नि है। ल मेरो भेना र दिदीलाई पनि दसैँको धेरै धेरै शुभकामना। हाम्रो दिदीलाई अहिले पोखरा भेटिन्छ, भेना चाहिँ अब कामले गर्दा अब
दिदीलाई चाहिँ पोखरामा भेटिन्छ।
टिका लगाएर रोग केही नलागोस्, आफै पुगोस्, मैले सोचेको रोकेको कुरो सबै सम्पन्न होस्,
हङकङै हुनुहुन्छ। भेना विदेशमा भए पनि, विदेशी भूमिमा भए पनि दसैँको धेरै धेरै शुभकामना मेरो भेनालाई पनि।
चट्ट बारेमा ल
रोग केही पनि नलागोस्, रोगहरू दूर नहोस्। विजयदशमीको दिनमा मेरो छोरो विदेशबाट आएर चाहिँ बाबुआमाको हातको टिका लाउनु पाएको छ। आज विजयदशमीको दिनमा टिका लगाएर मेरो बाबु रोग व्याधि केही पनि नलागोस्, जता जाने चाहिँ बाटो केही चिजको रोग नहोस् भनेर सब पुगोस्।
अब टक्क ढोक्ने।
अलिकति भयो भयो
आशीर्वाद छ बाबा है, के रोग नलागोस्।
अब now mummy turns. अब आमाले लाउँदैछ दाइलाई।
भयो भयो
ल
मान्छेलाई चाहिँ विजयदशमी टिका लगाएर चाहिँ केही नलागोस्, शत्रुहरू आफ्नो जित होस्, मैले सोचेको कुरो सबै पुगोस्, जति रोकेको काम कुराहरू सबै सम्पन्न होस्।
मेरो बाबुलाई त सबभन्दा ठुलो रोग नलाओस्, त्यही हो। अलिकति अलग्ग मात्रै
मेरो तपाईँहरूको जस्तो भुँडी हुन्थ्यो नि, म त सल्लाहकै भ्याउँछ नि।
भयो भयो भयो।
ल अहिले चाहिँ हाम्रो टिकाको प्रोग्राम लगभग लगभग अन्त्य भयो। अब चाहिँ ठुलाको घर जानुपर्छ, मामा घर जानुपर्छ।
मेरो टर्न पनि छ अझै, मैले पनि टिका लगाउने हो।
अनि ए तैँले लगाउने हो? ए ल ल ल, दाइको टर्न पनि रहेछ, सही रहेछ। ल अब दाइको टर्न हो होइन, चट्ट अनि मामा घर पनि जानुपर्छ यहाँ भ्याएर है। ल अहिलेको चोटि फर्स्ट दसैँमा दाइको हातकोबाट टिका होइन, चट्ट
मैले पनि अहिलेसम्म टिका लगाएको छैन मेरो भाइलाई। यो पहिलो टिका मेरो भाइले दसैँको टिका लगाएर हो।
पहिलो हो है दाजुभाइको चाहिँ
दुर्गाले चाहिँ मेरो भाइको रक्षा गरोस्, मेरो भाइले आँटेको सोचेको सबै पुरा होस्, हाम्रो मेलमिलाप हुनुपर्छ, रिस राग मनमा नहोस् हामी बिचमा होइन, मेलमिलाप हुनुपर्छ।
दाजुभाइ सबै यसो मिलेर टिका लाउनु पर्छ है बाबु है, दाइले भाइलाई लगाइदिनु पर्छ। के भने चाडबाडमा मेलमिलाप भएर चाहिँ जतिखेर जे भए पनि काम कुरोमा
आमा बाबाले भनेको मान्नु हो। अब विदेश जाने भनेको कुरा त्यस्तै आफ्नो कर्मभूमिलाई, आफ्नो
भोटमा ठाकु त
मिल्नुपर्छ।
जन्मभूमिलाई आफ्नो कर्मभूमि बनाउनु पहिला, त्यो विदेश भन्ने कुरा बिस्तारै हुन्छ, नआत्तिनु है। ल
दक्षिणा। अब ल दाइलाई पनि दियो, अब मलाई पनि आयो चट्ट आयो आयो दक्षिणा आयो दक्षिणा आयो
ल बाबु।
खै मम्मीको ल्याउनु,
दक्षिणा। ऊ अब आमाकोबाट आउँछ। ऊ ए आयो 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 ल ल ल ल चट्ट बारेमा आयो दक्षिणा आयो दक्षिणा आयो दाइकोबाट होइन, चट्ट बारेमा।
मम्मीको
ल केटा हो, मोज हुने भयो मोज हुने भयो।
ल अब आमाको पर्स जाँदैछ है। अब आमाको पर्स जाँदैछ, आमाको पर्सबाट कति निस्किने हो त्यो चाहिँ छुट्टै छ होइन। चट्ट आज चाहिँ केटा हो, आज त मोज हुने भयो। दाइबाट पनि टन्न आयो, यी आमाबाट नै आयो केटा, आमाबाट नै आयो।
भयो कि अनि
ल बाबु ल।
टु थाउ टु थाउ ए आमा केटा के गर्ने पैसाको आज त यी यस्तरी खोला छ नि त पैसाको त्यस्तै।
ए हजुर
ल ल ल ल।
सानो बाको नानीको चट्ट ढोकबेर फुकाउँदैछ, ठुलो बा फुपूहरू बाहरू बस्दैछन् यहाँ। अब नानीको ढोकबेर चाहिँ यहाँभित्र फुकाउँदैछ है, सबैजनाले पालै पालो टिका लाउँदैछ। नानी र ज्वाइँ यहाँ छ च्याट्ट बाटामा।
सानो यो यता आउनु।
ल घाँस चाहिँ अब टिका लाएर निस्क्यो।
हजुर
घाँस
यहीँ यता हजुर
ए नानी र ज्वाइँ यहाँ छन्। चट्ट पारामा ठुलोबाको पालो आउँदैछ है, ठुली मम्मी र सानी आमा।
हजुर थाहा छैन, यहाँ मलाई यहाँ
यहाँ नानीको चट्ट ढोकबेरको टिका फुकाउँदैछ।
आज ढोका फुकाएर
बाहिर सबै आफ्नो गफ गफमा व्यस्त छन् है च्याट्ट पारामा। दाइको पालो अब ज्वाइँ र बहिनीलाई टिका लाउँदैछ है।
मेरो बहिनीलाई खुसी रहोस् है।
पाल भन है।
है ल मेरो बहिनी शुभकामना है, दसैँको धेरै धेरै शुभकामना तिमीलाई, मनमा आँटेको कुरा सबै पुरा होस्।
एकदम दिएको छ।
मलाई भैँसी भयो क्या?
पर्दैन के बाबु, बाबुलाई भाव हुन्छ।
यो दक्षिणा है, होइन यो राख्नुपर्छ है, यो राख्नुपर्छ।
राख्न अब दक्षिण राख्नुपर्छ दसैँको।
ज्वाइँको सट्टामा नानी त हो त बोल्ने अब।
ल टिका लगाइदियो बहिनीहरूलाई। यसले चाहिँ मन्त्र कसरी फुक्छ हेरौँ है त।
हाम्रो फुपूले लाउँदैछन् टिका दाइलाई होइन, काँडेको फुपूले।
खोइ के भयो त भयो खोइ
अहिले पछि दिने हुन्छ फुपू, त्यो पहिला टिका सिका गर्नु।
अलिकति दक्षिणा
अब ठुलो बाको पालो, हाम्रो ठुलो बाको पालो च्याट्ट पालोमा धेरै वर्षपछि टिका थाप्दैछ दाइले चाहिँ।
धेरै वर्षपछि ठुलो बाबुको हातमा टिका लाउँदैछु, लगभग 8 वर्षपछि, 8-9 वर्षपछि दसैँको टिका लाउनु पाएको छु।
भन्नुहोस् न। आज हाम्रो विजय दसैँको के अरे बडा दसैँको विजय दसैँको दिनमा चाहिँ
ल दिदी दिदी नलुङ्गी झ्याउला झ्याउला झ्याउला
टिको लगाएर के अरे सेतो भइमा यो मनले सोचेको पुगोस्। हाम्रो सीमा भूमा सार्की भूमिलाई रक्षा गरेर मनले पुगेको पुगोस्, यो मनले जे सोचेको त्यो पुगोस्।
खोलिदिए।
दक्षिणा दिएको भए
त्यहाँ ठुलो बालाई ढोक अब।
लामो समयपछि ठुलो बाबुको
भक्ति मान्यता जो
भाग्य माने
आज बडा दसैँको विजय दशमीको दिनमा टिको लगाएर तिम्रो मनले चाहेको कुरा पुगोस्, सरस्वतीले बास गरोस्। हाम्रो यहाँ घरमा के टाटो बाटो चाहियो हाम्रो नाम राखिदिएको बाबु
बाबालाई ढोक्नु।
दक्षिणा मात्रै
ल ल
विजय दशमीमा तिम्रो जान्ने भएर सबैको घरमा होस्, नौग्रह दशाको शान्ति शान्ति होस्, इच्छा आशाहरू पुगोस्, सबैले जान्ने सुन्ने भएर सबैले मान्ने होस्, जिन्दगीमा उन्नति प्रगति होस् र मेरो चाहिँ
आठ आइयो त के लाग्छ है
ठुलो कुरो।
के मान्ने होस्।
ल then finally अहिले रजिता दिदीको घरमा आइपुगेको छ है। यहाँ पनि टिलाटोलो भएर बसिरहेको छ मामा माइजूहरू च्याट्ट भएर सबैजना। अब मामा घर नि आइयो है। सबैले लगाइसक्नु हो माइजू? नमस्ते माइजू। नमस्ते नमस्ते माइजू, नमस्ते।
गाडी नपाएर म यस्तो दिमाग खराब।
किरण अलि माथि आइज बाबु।
सुनि भाइ।
ल मेरो भान्जा निरोगी हुने है भान्जा।
अन्त दिदी त हेर्नु न पहिले।
मेरो बाबु पर पो बस भनिरहेको।
फेरि टोलीहरू झर्दै नझरेको देखेर अन्त दिदीको मुखै फेरि। आमाले मामाहरूलाई आफ्नो भाइहरूलाई। अझै हुन्थ्यो, अझै छुट के अरे सबै बाहिरतिर लागि, नत्र त अझै हुन्थ्यो फ्यामिलीमा। थुप्रै मिस भएछ है।
खुचरा खुचरा पैसा गरेर लिएर आएको थियो।
त्यो अलिकति उसमा के भनेर यसो
अब यो अहिले त जेनजीले के पनि छैन पैसा।
ए किन मान्ने, कहाँ किन मान्ने पर्दैन जस्तो मान्छेले।
ल बाबु ल। ल भयो भयो बाबु भयो। ल बाबु ल।
किन आफू मान्ने?
फेरि जेनजी ल्याएर लैजाला फेरि मेरो।
यो दसैँमा त नयाँ फोनबाट भिडियो बनाएको छु।
ल आइज बसन आइज त। ए ल भयो भयो।
नयाँ फोन हो।
हो ल बल्ल पालो आयो अन्त दिदीको।
ल गणेश त उता साइड हटाउ एकछिन। त्यो पैसा नि हालेछ भुका भएर आउँछु भने नि। ए भुक्क भएको।
त्यो तल टेलाएर है। भयो भयो।
हुन्छ हुन्छ। हजुर। ए पालै कार्यक्रम हुँदैछ है, टिका लाउने पनि दक्षिणा दिने पनि आउने पनि हुँदैछ स्याटबाटमा। अँ बहिनीको पालो बस्नु बहिनी त्यहाँ। अँ हुन्छ हुन्छ। हाम्रो सुल्टीको छोरा समृद्धको छोरा च्याट्टबाट है। हजुर ल ल दाइले चाहिँ आज फर्स्ट टाइम है भान्जा भान्जीलाई टिका लाउँदैछ। भान्जा भान्जीलाई लाउँदैछ है च्याट्टबाटमा।
मेरो भान्जी त्यसै ज्ञानी छ।
ल।
है नानी।
ऊ भान्साहरू यता
खै सानो मान्छेको भिडियो खिच्नु पर्यो नि त। त्यसलाई त मुड अफ भयो त्यसलाई।
ल अब चाहिँ हाम्रो खानपिनको कार्यक्रम सुरु हुँदैछ। चट्ट सबैजना है
चिसो भन्छ नि त्यसको मुखमा चिसो होला क्या
खाँदैछन् है। चट्ट जलपानको कार्यक्रम हुँदैछ।
हेर्नु यसलाई हेर्नु सम्झी, यसलाई सम्झी रोटी खान्न, रोटी खोजेको छ बाबु।
तिमी अस्ति कतिखेर फर्क्यो त नि उताबाट? एक दिन वहीँ बस्यो कि फर्केको?
एक दिन बसेर फर्केको।
आथेहरू चाहिँ बल्ल आइपुगेको है, भर्खर चाहिँ आइपुगेको आथेहरू चाहिँ।
लेकको भ्यू राम्रो देख्छ क्या
ल आथे दिदी अनि बाथे चाहिँ बल्ल आइपुगेको। अब चाहिँ आथे र दिदीको पालो। बाथेले टोपी निकाल्दैछ। सही हो, सही हो, ठिक छ, ठिक छ।
होइन टिका त बनाउनै पर्ने रहेछ क्या, फेरि बाबा मम्मीले पनि त सबलाई लगाइदिने होला।
अँ त अनि फेरि सबै फेरि आथे र बाथे पनि सबैलाई लगाइदिनु भयो।
झोला लिएर आइछु।
हो सही हो, सही हो। सबैजना ल बिदा गर्नु पर्यो। ल दिदीहरू बाई बाई, ल बाई बाई, ल माइजू बाई बाई, बाई ह्याप्पी दसैँ, ल बाथे बाई बाई, ल मामा बाई बाई, ल आथे बाई बाई। ल हुन्छ भन्छु त्यतिखेर। अँ सक्यो। हस् हस् माइजू, हस् हस् माइजू, ल जाऊँ ल ल ल भेना गयो बाई बाई, मामा बाई बाई, मामा बाई बाई, लाग्छु। ल जाऊँ जाऊँ मम्मी जाऊँ, जाऊँ जाऊँ, फुपू लाग्छु फुपू गएँ है।
छिटो च्याखेर गइ है नानी।
ल ल ल ल सबैलाई ह्याप्पी दसैँ।
ल जाऊँ जाऊँ,
ल
ल बाई बाई।
ल उता आउँदाखेरि
ल
खाना बनाइराख्छु।
गएँ माइजू है, गएँ सनी भाइ। ल
ल
ल सबैलाई बिदाई गरेर पनि हिँड्यो है चट्ट पारामा। अब गाउँतिर लाग्नुपर्छ, आजको दसैँ यहीँ इन्डिङ गर्नुपर्छ है। ल चट्ट पारामा ल बाई बाई सनी भाइ है, ह्याप्पी दसैँ। ल लाटी।
अन्दिनमा तिमी नि छिटो लिएर आऊ नि त।
ल then finally अहिले चाहिँ घर आएको अवस्था है। अब भिडियोलाई अब यता नै इन गरौँ। आजको दसैँ पनि भव्य रमाइलो भयो होइन। चट्ट पारामा के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब है, बेल आइकन क्लिक गर्न चाहिँ नबिर्सिदिनु होला। अनि आजलाई चाहिँ दसैँ पनि सकियो, अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। अहिलेलाई बाई बाई, सी you है त।